उहाँहरूलाई चाहिँ किन तपाईँले छान्न नजान्नु भएको कि के हो खास?
अब लगानी गर्दै मै परेँ, अलिकति पछि राम्रो भएपछि राम्रो गरौँला नि त भन्ने भएर अहिलेलाई चाहिँ के भनौँ भने अब यसै हो। तर यसो भन्नुपर्दा चाहिँ खासमा चल्नुभएको चाहिँ उहाँहरू नै पनि हुनुहुन्छ नि त नि, त्यही भएर पनि हो।
त्यो पनि हो,
जस्तो अहिले मैले भनिहालेँ रितु र कलाैटे तेजेन्द्र परियार छ तपाईँको गीतमा जुन मोडलिङ गर्नुभएको छ, कारण चाहिँ के थियो तपाईँले उहाँहरूलाई नै लिनुपर्ने कारण के हो खास?
उहाँहरूलाई नै लिनुपर्नेको कारण चाहिँ हाम्रो गीत चाहिँ अलिकति त्यस्तो छाडा नै त होइन, तर पनि अलिकति कस्तो छ भने उहाँहरूले चाहिँ गर्न चाहिँ नाइनास्ती चाहिँ गर्नुहुन्न भनेर हो क्या।
हजुर
खासमा चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन नै, साह्रै नै राम्रै छ। यहाँहरूले हामीले गराएको पनि राम्रै तरिकाले नै छ, हामीले राम्रै तरिका उहाँहरूलाई जस्तो तरिकाले देखायो त्यस्तै देखिने हो है खासमा।
हजुर हजुर हजुर।
त्यही भएर हामीले जस्तो देखाएको छौँ पछि हेर्नु होला राम्रै तरिकाले देखाएको छौँ है हामीले चाहिँ।
ए ओके, ढुक्क हुनुहुन्छ, लगानी उठ्छ भने ढुक्क हुनुहुन्छ के छ?
ढुक्क त नभनौँ, उठ्ला कि भन्ने चाहिँ छ, आश छ, भरोसा छैन भने जस्तै हो।
हजुर। ए ओके, आश चाहिँ गर्नुभएको छ, भरोसा गर्नुभएको छ। तपाईँ चाहिँ के हुनुहुन्छ यो गीतमा, के भूमिकामा हुनुहुन्छ खास?
के भनौँ, भूमिका।
विशेष गरी के रोलमा हुनुहुन्छ तपाईँ भन्न खोजेको मैले?
म चाहिँ मोडलै मेन त नभनौँ होइन।
मोडलै हो,
मेन नै हो।
मे नै हो, दुईजना हुनुहुन्छ
उहाँ मेनै हुनुहुन्छ होइन?
हजुर।
उहाँ।
कतिको सहज भयो तपाईँसँग कलौटेसँग काम गर्न, कतिको सहज भयो तपाईँलाई?
अब त्यो सहज चाहिँ सायद फर्स्ट टाइम काम गरेर होला, कस्तो कस्तो अनौठो लागिरहेछ, किनभने अब दर्शकवृन्दहरूले त कस्तो कस्तो नेगेटिभले हेर्नुहुन्छ नि त, त्यसैले हल्का कस्तो कस्तो लागिरहेछ, त्यही हो। अरू सबै ठिकै छ।
भोलि तपाईँहरूको गीत आइसकेपछि कमेन्ट बक्समा लेखिएका कमेन्ट पचाउन सक्नुहुन्छ तपाईँले? के छ अहिले सोधिहालेँ मैले।
अब पचाउनै पर्ने हुन्छ क्या, जे जस्तो भए पनि काम गरिसकेको हो, पचाउनै पर्ने हुन्छ क्या हामीले।
ए ओके, पक्कै पनि कमेन्ट पचाउन सक्छु, दर्शकको गाली सहन सक्छु भनेर काम गर्नुभएको जस्तो लाग्यो मलाई।
हजुर हजुर, एकदमै त्यो त गाली त पच्नै पर्यो क्या, अब काम गरिसकेपछि त्यो त अभियसली।
हजुर। ओके, भनेपछि यो गीत चाहिँ जे होस् समग्रमा पहिलाको जस्तो छैन, राम्रो छ भन्नुहुन्छ।
हजुर हजुर, एकदमै राम्रो छ।
जे होस् राम्रो छ होइन?
हजुर, राम्रै छ, राम्रै छ।
अब हामीले भिडियो राम्रो हेर्न पाऊँ होइन? अब हजुर उहाँ चाहिँ तपाईँ चाहिँ केमा हुनुहुन्छ अहिले? गीत पनि गाउनु भएको छ भन्नुभएको छ हजुरले, त्यो गीतको मेल भर्जनको गीत पनि स्वर दिनुभएको छ।
हजुर,
तपाईँको रोल चाहिँ के छ यसमा खास?
यसमा चाहिँ ऊ मोडल, म चाहिँ नाच्ने, दुईजना नाच्ने, त्यही हो हाम्रो मेरो रोल।
ए ओके, सबैजना तपाईँ पनि मोडलमै हुनुहुन्छ?
भनौँ न उहाँसँग
मोडलमै छौँ हामी चारजना छौँ भनौँ न, कलाैटे दाई अनि रितु अनि पूजा बहिनी अनि म।
हजुर। हजुर, तपाईँको नि के छ यसमा, लगानी छ कि छैन, सेयर छ कि छैन?
सेयर अब सेयर नै हो, सबै नै हो होइन।
ओके, तपाईँलाई लागेको छ कि छैन गीतले पैसा उठाउला?
होइन, त्यो त अब भन्न सकिँदैन कुन बेला कहाँनिर के हुन्छ होइन, तर जे होस् गीत राम्रो छ, पहिलाको जस्तो छैन। उहाँहरू पनि अब राम्रो तरिकाले नै हामीले प्रेजेन्स गर्दैछौँ, त्यो भइसकेपछि जे होस् राम्रै हुन्छ भन्ने आश छ।
ओके, तपाईँ पनि ह्यान्डसमै देख्नुहुन्छ, बहिनी पनि राम्रो नै देखाएको छु मैले होइन? तपाईँले आफैले नगरेर किन त उहाँहरूलाई चाहिँ के कारण, खास कारण के हो? सामाजिक सञ्जालमा गाली खानलाई तपाईँहरू यो उहाँहरूले लिनुभयो?
यस्तो अब गाली बेगर ताली बज्दैन क्यारे होइन, सो त्यही भएर नै लिँदा हो क्या।
हजुर हजुर
अब अहिले के छ भने राम्रोलाई पचाउनु हुन्न क्या, धेरै नै पनि छ त्यो छ नि त, कति प्रायहरू ट्यालेन्टहरू धेरै हुनुहुन्छ।
हजुर।
अब दुइटै हामी चाहिँ मिक्स भएको छौँ क्या, राम्रो पनि नराम्रो पनि, नराम्रोलाई पनि राम्रो, राम्रो पनि ठिकै भएर अगाडि जाने होइन, त्यही नै हो।
तपाईँले पनि जे होस् अब बजारमा गीत आइसकेपछि गाली सहन सक्छु म भनेरै गर्नुभयो होला सायद होइन? सेम प्रश्न अघि उहाँलाई गरे जस्तै त्यही हो।
अब मैले भनिसकेँ, ताली पाउनलाई गाली पनि सहनै पर्छ, त्यही नै हो सर।
हजुर। ए ओके, अब गीत त तपाईँहरू गायक गायिकासँगै हुनुहुन्छ, एउटा गीत त पक्कै पनि सुन्नु पर्यो, उहाँहरूको स्वर कस्तो होला पनि रहन सक्ला। तपाईँहरूको अरू गीत आएको छ कि छैन, त्यो अरू गीत छ कि छैनन्, अथवा एउटा गीत सुनाइदिनु पर्यो हजुरहरूले?
छ, हाम्रै गीत छ जुन चाहिँ यो आउने अपकमिङ सङ पनि त्यही च्यानलबाट हुन्छ।
हजुर हजुर।
मुहारमा चन्द्रमा भन्ने छ क्या,
ओके, पक्कै सुनौँ न एक लाइन।
एक लाइन।
हजुर।
गाइदिनु, गाइदिनु, गाइदिनु।
ल ओके, एक लाइन चाहिँ गाइदिन्छु केटीहरूको।
हस्।
हेर्दाखेरि लफङ्गो देखिन्छन्, तिमी जस्ता कति हो भेटिन्छन्, आसै नगर आसै नगर।
ए पक्कै पनि आइसक्यो यो गीत बजारमा आइसक्यो।
पूर्व आइसक्यो।
कुन युट्युब च्यानलमा छ?
अनिल खाती युट्युब च्यानलमा छ, तपाईँहरूले अहिले भेट्न सक्नुहुन्छ। यो गीत चाहिँ केही समय पछाडि पाउनुहुन्छ, मर्दको बोली।
अनिल खातीमै आउँछ होइन मर्दको बोली पनि।
हजुर, त्यहीँबाट आउँछ।
यो चाहिँ अलिक डान्सिङ प्याटर्नको बनाउनु भयो।
अलिकति पूर्वेली सङ पूर्वको परियो, पूर्वेली सङ मात्रै गाइयो, अलिकति मान्छेले नचाउँ न त भन्ने भएर चाहिँ योपालि चाहिँ
पक्कै पनि, पक्कै पनि। यो गीतको सङ्गीत कसले गर्नुभयो अनि गीत कसले लेख्नु भयो खास यो?
गीत उहाँले नै लेख्नु भएको, उहाँले हो, कम्पोज उहाँले गर्नुभएको हो, स्वर पनि उहाँले दिनुभएको छ, नाच्नु पनि उहीँ भएको छ।
हजुर। ए सबै समग्रमा तपाईँ त मल्टी ट्यालेन्ट हो कि हो सर?
त्यस्तो होइन सर, सबै कोसिस मात्रै हो।
कोसिस मात्रै होइन। पक्कै पनि तपाईँहरूको गीतले बजारमा सफलता पाउनेछ भन्ने हामी आशा गरौँ होइन। अघि मैले भनिसकेँ, तपाईँले अलि राम्रो चाहिँ लिनुभयो किन नलिनु भएको भनेर सोधिसकेँ। समग्रमा यो गीतको लगानी कति जति भयो होला तपाईँहरूको, के भन्न मिल्छ कि मिल्दैन?
लगानी नै त नभनौँ नभनौँ,
नभनौँ है। पक्कै पनि अब आशा गरौँ तपाईँहरूको यो गीतले लगानी तपाईँहरूको पक्कै पनि उठाउनेछ। र हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ हजुरलाई सोधेँ मैले?
के चाहिँ भन्छु भन्दाखेरि यो गीतलाई चाहिँ एकदमै धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ र तपाईँहरूको माया हामीलाई यस्तै यस्तै गरी चाहिनेछ र गरिराख्नु हुनेछ भन्न चाहेँ मैले। Thank you so much.
Okay, हजुरले त्यही हो होइन।
मेरो पनि त्यही हो।
हजुरको के छ अन्तिममा?
अब गीत राम्रो छ, अब मोडल त्यस्तो त्यस्तो नसोच्नु होला।
हजुर,
अब फेरि अर्को अझै राम्रो गर्छौँ, यो कोसिस हो हाम्रो होइन, अर्को अझै राम्रो लिएर आउँछौँ, उहाँहरूले धेरै राम्रो गर्नुहुन्छ। धेरै नेगेटिभ पनि नलिनु होला, जस्तो पहिला थियो त्योभन्दा फरक छ उहाँहरूको अवतार।
योपालि जति बुद्धि पुग्यो।
अब हामी दुईजना पनि राम्रै गर्ने कोसिस गर्दैछौँ। अहिले उहाँ त डान्सर हुनुहुन्छ, म त साथ दिने मात्रै, मेरो डान्स हेरेर चाहिँ गाली नगर्नु होला।
हस्, समय दिनुभयो सबैजनालाई धन्यवाद।
हस्,
Thank you so much.
हस्, thank you.
धन्यवाद।